यो चाहिँ ट्रेनको लिक हो है, देख्न सक्नुहुन्छ। यता पनि छ अनि यता पनि छ। यो चाहिँ ट्रेन आउने बाटो हो, ट्रेनको मतलब रेल आउने बाटो हो। अनि अहिले चाहिँ हाम्रो बर्दिवासको भङ्गा कि के भन्ने ठाउँसम्म पुग्छ रेल चाहिँ। अब उता चाहिँ त्यहाँभन्दा उता चाहिँ गएको छैन क्यारे। म चाहिँ अहिले चोकमा आइपुगिसकेको छु साथीहरू। यो चोकको नाम चाहिँ ढल्केबर भन्ने चोक हो। पुल यहाँ कति ठुलो पुल छ, यहाँ कतिवटा पुल छ भने यो पुल एउटा, दुईवटा, तिनवटा, चारवटा पुल छ क्या यहाँनिर। एकदम यस्तो हेभी खालको पुल, चारवटा पुल छ।
ल गाइजहरू, यहाँ चाहिँ लोतो कुदाइदिनु हो, जति कुद्छ त्यतिसम्म कुदाउनु हो। हेर्नु होला कतिसम्म कुद्यो होइन, यहाँबाट त्यही हो 90-95सम्म कुद्यो।
कार्यालय यतातिर यो चोकबाट उता। ओ झन्डै झन्डै मान्छे हाल्यो ट्राफिक देखेर।
ट्राफिकले छलेर भाग्न खोज्दा झन्डै एक्सिडेन्ट भएको गाइजहरू। यहाँबाट चाहिँ उता जनकपुर यतातिर जाने बाटो है यो चाहिँ, यहाँबाट उता गएपछि ल साथीहरू, यो चाहिँ शहीद द्वार रहेछ।
हो तराईको राजधानी, 2 नम्बर प्रदेशको राजधानी,
यस्तो दामी बवाल बनेको छ यो ठुलो हाइवेमा है। यस्तो खतरा छ, यो बवाल देखेको छ यताउति हेर्न सक्नुहुन्छ शहीद द्वार।
खतरा रहेछ यहाँ। यो चाहिँ पिँडारी चोक हो, यो बिचको यो पिँडारी चोक हो। यहाँबाट यहाँ पनि ठुलो चोक छ, एकदम बजार बवाल छ, देख्न सक्नुहुन्छ होइन। यो पिँडारी चोक बजार हो। बनाउन बाँकी छ अलिकति यतातिर, अनि दायाँ बायाँ पुलहरू बन्न बाँकी छ। त्यसैले गर्दाखेरि पनि यहाँ चाहिँ अलिकति बाटो साँघुरो भएकोले गर्दा पिच भएको छैन।
हेलो अनि नमस्ते सम्पूर्ण मित्रहरूलाई, फेरि पनि स्वागत गरेँ मेरो न्यू डे न्यू भ्लगमा है। आज चाहिँ म जनकपुरमा छु है। अहिले जनकपुरको रामानन्द चोकमा छु। यो देखिरहनु भएको छ अगाडि ती चारवटा पिलरवाला गेट, त्यो चाहिँ रामानन्द चोक हो। र यतापट्टि जाने बाटो चाहिँ जलेश्वर जान्छ, जनकपुर जलेश्वर हाइवे हो यतापट्टि। अनि उतापट्टि चाहिँ हाम्रो अगाडिबाट दाहिनेतिर मोडेपछि चाहिँ जानकी मन्दिरतिर जाने रहेछ साथीहरू। धुलीखेल सिन्धुली भिट्टामोड राजमार्ग भन्ने नाम रहेछ यसको। यहाँदेखि ढल्केबरसम्मको चाहिँ एकदम स्ट्रेट बाटो छ होइन, एकदम एक्सप्रेस हाइवे लगभग 6 लेनको बाटो छ र छेउछेउमा पनि एउटा एउटा लेन प्लस गरिएको छ। एकदमै सुन्दर अनि एकदमै फास्ट हाइवे छ यो, एकदम नेसनल हाइवे जस्तै लाग्यो मलाई चाहिँ। एकदम ठुलो राष्ट्रिय गौरवकै ठुलो एउटा हाइवेको रूपमा मैले माने यसलाई चाहिँ। र म चाहिँ आज जनकपुरको यो यातायातमा काम परेर म यहाँ आएको थिएँ। सो अब आजको भ्लग चाहिँ मैले चाहिँ ठ्याक्कै ढल्केबरसम्मको लागि यो भिडियो लिएर आउनेछु। सो पुरा भिडियो पुरा हेरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला र जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल नोटिफिकेसनलाई पनि अलमा दबाइदिनु होला मित्रहरू। ल साथीहरू, ढिला नगरिकन जनकपुर यो हाम्रो मध्य प्रदेशको राजधानीबाट चाहिँ म ढल्केबरतर्फ छिटोभन्दा छिटो अगाडि बढ्न चाहन्छु। सो आजको भ्लग पुरा हेरेर साथ दिनु होला। र यहाँबाट चाहिँ लगभग लगभग 23 किलोमिटर देखाइरहेको छ होइन ढल्केबरसम्म। सो त्यही 23 किलोमिटर हुनुपर्छ यहाँदेखि। हाइवे लगभग लगभग 20-25 मिनटमा पुगिन्छ। त्यस्तो अलि स्पिड गयो भने त लगभग 15-16 मिनटमा पुगिन्छ होला। नन स्टप एकदम लगभग 100-120 स्पिडमा लान सकिन्छ, बाटो त्यस्तो छ। तर त्यही पनि लानु हुँदैन, जे बिस्तारै म चाहिँ अगाडि बढिसकेँ यो रामानन्द चोकबाट।
र अब यहाँबाट म चाहिँ एक्सप्रेस हाइवेतर्फ, यो हाइवेको नाम जनकपुर हुँदै यो ढल्केबरसम्म चाहिँ एकदम स्ट्रेट छ, एकदम सिधा। सो उहाँसम्मको यात्रा रहेको छ मेरो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि भिडियो मन परे लाइक कमेन्ट सेयर पनि गर्नु होला। जस यहाँबाट अलिकति अगाडि गएपछि चाहिँ हाम्रो यहाँ गाई चौपायाहरू पनि छोडिएको छ बाटोमा, यसरी नछोड्नु राम्रो हुन्थ्यो। अब अलि जोखिम पनि हुन्छ होइन। अब अलि व्यस्त सहर छ, हेर्न सक्नुहुन्छ बाटो यति ठुलो छ, रोड यस्तो खतरा रोड छ यहाँ, बवाल रोड छ। अनि अब ऊ त्यहाँ अगाडि देखिरहनु भएको छ, गेट देखिरहनु भएको छ, त्यहाँ दुईपट्टि गेट छ, त्यहाँ दुईपट्टि गेट छ। त्यहाँ त्यो चाहिँ गेट चाहिँ किन भनेदेखि त्यो गेटबाट चाहिँ यता ट्रेनको लिक छ, त्यहाँनिर ट्रेन आउँछ, जस्तै अब रेल आउँछ। अब अहिले त अब रेलको टाइम छैन, मसँग पनि टाइम थिएन, नत्र म रेल आएको भिडियो पनि बनाउँथेँ। अब आज त्यति टाइम नभएको कारणले गर्दाखेरि मैले चाहिँ यो रेल आएको भिडियो बनाउन सकिनँ। यो चाहिँ अहिले मैले किनभने यहाँ आवाज त्यति राम्रोसँग रेकर्ड हुँदैन। म चाहिँ एकदमै ओरिजिनल आवाजै सुनाऊ भनेर हो। भोइस ओभर गर्दाखेरि चाहिँ त्यति राम्रो पनि नहुने र अनि रियल टाइम होइन, रियल होइन फेक हो कि जस्तो जस्तो पनि फिल हुने भएकोले गर्दाखेरि अलिकति लाग्यो। यहाँ चाहिँ अलिक फोहोर गरिएको रहेछ यतातिर। यहाँनिर यस्तो राम्रो बजारमा चाहिँ यस्तो गर्नु चाहिँ एकदम नराम्रो कुरा हो। फोहोरहरू चाहिँ अलिक बेग्लै उ गर्नुपर्ने हो। फाइनली साथीहरू, यो चाहिँ अब ट्रेनको लिक हो, यो देख्न सक्नुहुन्छ। यो ट्रेन आउने ट्रेनको लिक हो यो। यो चाहिँ ट्रेनको लिक हो है, देख्न सक्नुहुन्छ। यता पनि छ अनि यता पनि छ। यो चाहिँ ट्रेन आउने बाटो हो, ट्रेनको मतलब रेल आउने बाटो हो। अनि अहिले चाहिँ हाम्रो बर्दिवासको भङ्गा कि के भन्ने ठाउँसम्म पुग्छ रेल चाहिँ। अब उता चाहिँ त्यहाँभन्दा उता चाहिँ गएको छैन क्यारे। म चढ्न चाहिँ चढिसकेको छु रेलमा होइन, तर अब मलाई त्यति राम्रोसँग उतातिर चाहिँ पुगेको छैन, धेरै टाढा टाढाको चाहिँ गएको छैन। म यहाँबाट जनकपुरबाट जयनगरसम्म चाहिँ म गएको छु रेलमा। सो अब आउँदा आउँदै रेलको बाटो यो क्रस गरेर, यो बाटो चाहिँ क्रस गरेर रेलको लिक क्रस गरेर चाहिँ म यता के अरे के भन्छ यता यो चोकतिर आइपुगिसकेको। अर्को चोक, यो अर्को चोकको नाम चाहिँ के पो भन्छ यसलाई, के अरे पिडारी चोक भन्छ के अरे। यो चोकको नाम चाहिँ पिडारी चोक जस्तो लागिरहेछ मलाई, त्यही पनि अब हेर। हो, यो चाहिँ पिडारी चोक हो, यो बिचको यो पिडारी चोक हो। यहाँबाट यहाँ पनि ठुलो चोक छ, एकदम बजार बवाल छ, देख्न सक्नुहुन्छ होइन। यो पिडारी चोक बजार हो। यहाँबाट यताभित्र जाने बाटो चाहिँ कता कता हो त्यो थाहा भएन। सो अब अगाडि के भन्छ, के भानु चोक कि के आउँछ अगाडि, अगाडि पनि एउटा गेट छ त्यहाँनिर, सायद भानु चोकै हुनुपर्छ। हाइवे चाहिँ बवाल बनेको छ क्या, हेर्न सक्नुहुन्छ यता दायाँ बायाँ पुरा एवान हाइवे छ। विदेशतिर जस्तो, मतलब साउदी कतारतिरको जस्तो छ। यतातिर पनि ठुलो, यता पनि ठुलो लेन, लगभग यो 3 लेन 6 लेनको बाटो बनेको छ। यहाँ यता 3 लेन, उताबाट 3 लेन, अनि उताबाट यता यता गर्दाखेरि लगभग हाम्रो काठमाडौँको भक्तपुरभन्दा पनि ठुलो बाटो हो यो चाहिँ। सम्भवतः यता मधेस प्रदेशमा अब मधेस प्रदेशकै ठुलो अब राजधानी भएकोले गर्दाखेरि पनि यो बाटो चाहिँ ठुलो बनाइएको छ। एकदम बवाल बाटो छ, ठुलो हाइवे छ। आँखाले देखुन्जेलसम्म चाहिँ यहाँ दगुराउन सकिन्छ सक्नको लागि चाहिँ, तर अब अलि बिस्तारै ठिक ठिकै तरिकाले दगुराउनु पर्छ। बाटो त अब हाइवे हो, हाइवेमा त अब जति कुदाए पनि हुन्छ हुन चाहिँ। यहाँ चाहिँ म खास गरी यातायातमा काम परेर आएको थिएँ साथीहरू। जनकपुर यातायात कार्यालय चाहिँ अलिकति अगाडिबाट यता लेफ्टतिर जानुपर्छ। म त्यहाँको पनि तपाईँहरूलाई अलिकति जानकारी दिन चाहन्छु। जनकपुर यातायात कार्यालय मधेस के अरे प्रदेश नम्बर 2 जनकपुरको यातायात कार्यालय अलिकति अगाडि छ। यहाँ चाहिँ प्रहरी चौकीको ऊबाट नजिकैबाट त्यहाँभित्र जानुपर्ने हुन्छ। सो जनकपुर पनि पहिलाभन्दा धेरै चेन्ज भएको छ। म पनि धेरै वर्ष पछाडि आएको हुनाले यहाँको जनकपुर चाहिँ छुट्टै लाग्यो, एकदमै ठुलो सहर अथवा ठुलो ऊ भयो जस्तो लाग्यो। तपाईँहरू पनि कुनै बेला आउनुहुन्छ भने एकदम रमाइलो छ जनकपुर बजार। जनकपुर बजार, जनकपुर धाम होइन, पुरै अब मन्दिरै मन्दिर अनि पुरानो एकदमै पुरानो मन्दिरहरूले भरिएको छ। बेला बेलामा यो बाटोको बारेमा सम्पूर्ण अपडेटहरू सहितको चाहिँ मैले भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनु होला र जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् र नजिक रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला साथीहरू। र यहाँबाट जाने हो उता, यहाँबाट चाहिँ हामी जानुपर्छ यता यातायात कार्यालय यतातिर, यो चोकबाट उता। ओ झन्डै झन्डै मान्छे हाल्यो ट्राफिक देखेर ट्राफिक देखेर भाग्न खोज्दाखेरि झन्डै एक्सिडेन्टै भइरहने। यहाँबाट चाहिँ उतातिर जाने हो यातायात कार्यालय जाँदाखेरि। यहाँबाट लगभग उतै 200-300 किलोमिटर के अरे मिटर टाढा छ। यतापट्टि पनि पिच हुनको लागि चाहिँ यो बाटो ऊ हुँदैछ, के अरे ग्राभल भइसकेर अहिले यो रोलर हुने काम हुँदैछ। र अब त्यही हो, यहाँबाट अब ऊ पर पनि एउटा गेट रहेको छ। सो ल साथीहरू, अब भिडियो चाहिँ हेर्दै गर्नु होला, किनकि म पनि अलिकति दगुराउनु पर्ने हुन्छ उता सिन्धुली।
यहाँनिर आइपुगेपछि अलिकति चाहिँ अफरोड छ, किनकि यहाँ पुल बनाउन बाँकी छ।
अनि मेरो 2 दिन अगाडि अपलोड गरेको भ्लग चाहिँ जानकी चोकबाट यो रामानन्द चोकसम्मको चाहिँ भिडियो आइआइकोमा राखिदिएको छु साथीहरू, गएर हेर्नु होला। र अनि भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर गर्नु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। साथीहरू अहिले चाहिँ म शहीदद्वार भन्ने ठाउँमा आइपुगेँ। गेट रहेछ, राम्रो गेट, यस्तो दामी गेट होइन। अब के त्यही त हो नि, मधेस प्रदेशको राजधानी हो यो, अब राम्रो त हुने भयो। यो सडक हेर्नु न यस्तो छ, यस्तो बवाल छ होइन। यो जता हेऱ्यो त्यतै यस्तो स्ट्रेट खालको छ बाटो, देख्न सक्नुहुन्छ है। ल साथीहरू, भ्लगलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। म चाहिँ अब लगभग लगभग 20-25 मिनट यस्तैको यति नै हुन्छ होला लगभग लगभग उहाँ ढल्केबरसम्मको। र पुरा भिडियो हेरेर कमेन्टहरू गरिदिनु होला, लाइक गरिदिनु होला, अनि भिडियो मन परेदेखि सेयर पनि गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू।
ल साथीहरू, यहाँ चाहिँ म टप स्पिड हान्न कोसिस गर्नेछु, कतिसम्म जान्छ भनेर होइन। हेर्नु होला, तपाईँहरू पनि हेर्दै गर्नु होला। ल ल सकिएन त्यहाँभन्दा बढी, लगभग लगभग त्यही 95 जति पुग्यो होला।
साथीहरू, म चाहिँ अहिले यतिखेर महेन्द्रनगर चोकमा आइपुगेको छु है, बलभद्र चोक महेन्द्रनगरमा। पारिपट्टि हाट बजार लागिरहेको छ होइन। यहाँ चाहिँ अब टक्क पुल स्टार्ट भएको छ, एकदम बवाल बवाल पुल बनिरहेको छ। यहाँ चारवटा पुल चाहिँ यस्तो खतरा हाइवे छ यहाँ। यहाँनिर चट्ट नेपालको झन्डाहरू राखेर म चाहिँ पुलकै मुखनिर आइपुगेर यहाँ यसो एकछिन रोकेर यहाँ यताउति देखाउन चाहन्छु हजुरहरूलाई। यहाँ देख्न सक्नुहुन्छ है, हाट लागिरहेको छ पारिपट्टि महेन्द्रनगरको जुन मेन उमा महेन्द्रनगर चोकमा हाट हो कि अब बजार के हो। यहाँ देखेँ म अघि जाँदा पनि त्यस्तै थियो होइन, अहिले पनि त्यस्तै छ होइन। अनि अब यता यो पछाडि देख्न सक्नुहुन्छ हाइवे कस्तो छ, देख्न सक्नुहुन्छ है। हाइवे हेर्नुहोस् त कस्तो दामी छ यहाँको हाइवेहरूदेखि लिएर हरेक कुराहरू बवाल। उसै त अब यो धनुषा जिल्लाको यो के अरे धनुषा जिल्लाको यो हाइवे चाहिँ एकदम सुपर हाइवे छ क्या, एकदम एक्सप्रेस हाइवे जस्तै छ होइन। यहाँ चाहिँ अब लगभग लगभग 120-30 कुदाउँदा पनि केही फरक नपर्ने टाइपको बाटो छ होइन। सो यहाँ यो खोला चाहिँ औरै खोला हो होइन। उतापट्टि औरै खोलाको पुल, यो चारवटा पुल छ यहाँ। यहाँदेखि यतापट्टि अब औरै खोला पारिपट्टि पर्दछ, यता वारिपट्टि चाहिँ महेन्द्रनगर बजार हो, महेन्द्रनगर बजार।
पुल यहाँ कति ठुलो पुल छ, यहाँ कतिवटा पुल छ भने यो पुल एउटा, दुईवटा, तिनवटा, चारवटा पुल छ क्या यहाँनिर। एकदम यस्तो हेभी खालको पुल, चारवटा पुल छ।
ल साथीहरू, अहिले चाहिँ म अब यहाँबाट यो औरै खोलाको पुलबाट चाहिँ म अगाडि जाँदैछु होइन, ढल्केबरतर्फ। र मेरो पछिल्लो भ्लग जनक जानकी मन्दिर घुमघाम भन्ने चाहिँ मैले आइकनमा राख्नेछु, गएर हेर्न सक्नुहुन्छ साथीहरू। मन परेदेखि लाइक कमेन्ट सेयर गर्नु होला। एकदम रमाइलो छ यो जानकी मन्दिर घुमेको। जानकी मन्दिरको वरपरको भिडियोहरू बनाएको छ मैले, त्यसमा गएर हेर्नु होला साथीहरू। म चाहिँ अब अगाडि बढ्दैछु ढल्केबरतर्फ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला र च्यानललाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू।
म चाहिँ अहिले चोकमा आइपुगिसकेको छु साथीहरू। यो चोकको नाम चाहिँ ढल्केबर भन्ने चोक हो। यहाँबाट चाहिँ पथलैया जानलाई, यता पथलैया जानलाई 109 किलोमिटर रहेछ, वीरगन्ज 136 किलोमिटर, बर्दिवास यहाँबाट 10 किलोमिटर यता यहाँबाट देब्रे, अनि इटहरी चाहिँ यहाँबाट झापाको इटहरी भयो भने झापै होला सायद, इटहरी चाहिँ 164 किलोमिटर रहेछ यहाँबाट दाहिने।
म चाहिँ तपाईँहरूलाई यहाँबाट एकचोटि अब मेरो फाइनल यात्रा चाहिँ आजको भ्लग चाहिँ यहीँसम्म रहनेछ। कृपया च्यानललाई अन्तिमसम्म हेरेर, भिडियोलाई अन्तिमसम्म हेरेर यो लाइक कमेन्ट सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्न नबिर्सिनु होला साथीहरू। म चाहिँ यहाँबाट राउन्डिङ हाल्छु है, एक राउन्डिङ गोल चक्करमा। यो चाहिँ हाम्रो ढल्केबर भन्ने ठाउँ हो, यो पनि धनुषा जिल्लामा परेको रहेछ। अब यो यता सिधा गयो भने चाहिँ हामी पूर्व जाने बाटोतिर जान्छौँ। पूर्वको अब पूर्व भनेपछि झापा, मोरङ, इटहरी जता गए पनि यताबाट गइयो भने यता पछाडि जस्ट मभन्दा पछाडिपट्टि चाहिँ उता म उतिर जान सक्छु। र आजको भ्लग चाहिँ यहीँसम्मको रहेको छ साथीहरू। आजको भ्लगमा चाहिँ लगभग म यहाँ 35 मिनटमा आइपुग्न सफल भएको छु। यो चाहिँ हाम्रो ढल्केबरको बजार है, ढल्केबर बजार देख्न सक्नुहुन्छ, ढल्केबर बजार हो यो चाहिँ। यो पनि धनुषा जिल्लामा पर्छ। त्यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते, बाई बाई, टेक केयर साथीहरू।